नमस्कार दर्शकबिन, हाम्रो च्यानल नेपाल खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल नेपाल खबरमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको महत्त्वपूर्ण समाचारहरूतर्फ। पहिलो खबर रहेको छ, पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 22,936 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 8,636 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 22,306 जनाको आरटीपीसीआर परीक्षण र 630 जनाको एन्टिजेन परीक्षण गर्दा 8,387 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 5,28,848 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 6,404 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 4,04,887 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानहरूबाट थप 69 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6,700 जना पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 1,17,261 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को खबर रहेको छ, उपत्यकामा लगाइएको निषेधाज्ञा एक साताको लागि थप गरिएको छ। संक्रमण दर नघटेको भन्दै कडा प्रावधान सहित एक साता निषेधाज्ञा थप गरिएको हो। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको संयुक्त बैठकपछि थप एक साता कडा निषेधाज्ञा लागू हुने निर्णय भएको हो। थपिएको निषेधाज्ञामा बिहान 9 बजेसम्म तरकारी, फलफूल, दुध, मासु र ग्यासको पसल खोल्न पाइनेछ, तर किराना पसल, डिपार्टमेन्ट स्टोर सहित बन्द गर्ने निर्णय भएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभएको छ। त्यस्तै उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयले 2 दिनभित्र एक साताका लागि धान्य खाद्यान्न सामग्री किनेर राख्न पनि अनुरोध गरेको छ। मंगलबार बसेको बैठकले एक साताका लागि निषेधाज्ञा थप गर्ने निर्णयसँगै उपत्यकाभित्र रहेकालाई एक साताका लागि धान्य खाद्यान्न किन्नका लागि आग्रह गरेको हो। उनका अनुसार सरकारी कार्यालय, ब्याङ्क, सार्वजनिक संस्था र इन्टरनेट सेवा बाहेकको सवारी साधन सञ्चालनमा पनि कडाई गरिएको बताउँदै उनले भने, अब ती क्षेत्रका सवारी साधन बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म र साँझ 5देखि 6 बजेसम्म मात्रै चलाउन पाइनेछ। त्यस निर्णयका कार्यलाई पनि प्रशासनले एक साताका लागि रोक लगाउने निर्णय गरेको छ भने विवाहमा 7 जना मात्रै जम्मा हुन पाउने भनिएको छ। त्यस्तै हालसम्म प्रशासन र अन्य निकायबाट जारी सबै खारेज गर्ने निर्णय भएको अधिकारीले जानकारी दिएका छन्। त्यसैगरी अब लागू हुने निषेधाज्ञाको पालना नगर्नेलाई कारबाही गरिने पनि भनिएको छ। हालै जारी कोभिड-19 अध्यादेश अनुसार उल्लङ्घन गर्नेलाई कारबाही गर्ने पनि निर्णय भएको हो। अध्यादेश अनुमति बिना वा बिरामी ओसारपोसार गर्ने प्रयोजन बाहेकका सवारी साधन चलाउनेलाई कारबाही गर्न सक्ने व्यवस्था छ। यस्तो अवस्थामा दुई पाङ्ग्रेलाई 2000, अन्य सवारी साधनलाई 5000 रुपैयाँ जरिवाना तिराउन सक्ने भनिएको छ। त्यसका साथै मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गर्नेलाई पनि पटकै पछि 100 रुपैयाँ तिराउन सक्ने व्यवस्था छ। साथै हिँडडुलमा रोक लगाइएको अवस्थामा बिना काम निस्कनेलाई 200 रुपैयाँ तिराउन सक्ने भनिएको छ। त्यस्तै गरी अर्को खबर रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको भन्दै विभिन्न विकल्पमा छलफल भइरहेको जनाएको छ। सिंहदरबारमा अनेरा सोबियुको पत्र बुझ्दै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले तेस्रो चरणको कोरोना महामारीका कारण एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून हुँदै गएको बताउनु भएको छ। उहाँले एसईई परीक्षा विषयमा मन्त्रालयले विभिन्न विकल्पमाथि छलफल गरेको र छिट्टै टुङ्गो लाग्ने समेत बताउनु भएको हो। उहाँले एसईई र कक्षा 12 को परीक्षाका विषयमा छलफल गर्न मन्त्रालयले कार्यदल गठन गरेको र कार्यदलको सुझावका आधारमा छिट्टै निर्णय लिने समेत जानकारी दिनुभएको छ। त्यसैगरी अर्को खबर रहेको छ, जेठ तेस्रो सातापछि सीमित गन्तव्यमा अन्तर्राष्ट्रिय उडान खोल्न नेपाल नागरिक उड्डयन प्राधिकरणले सिफारिस गरेको छ। प्राधिकरणले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई उक्त सिफारिस गरेको हो।
निषेधाज्ञा लागू भएपछि वैशाख 23 गतेदेखि बन्द भएको नियमित अन्तर्राष्ट्रिय उडान फेरि खोल्नका लागि व्यवसायीहरूले माग गरेपछि प्राधिकरणले केही गन्तव्यमा खोल्न सकिने निष्कर्ष निकालेको हो। हिमाल आरोहणका लागि नेपाल आएका विदेशी, वैदेशिक रोजगारीमा जाने नेपालीका लागि पनि चार्टर उडान महँगो हुने भएकाले सीमित ठाउँमा सीमित उडानका लागि अनुमति दिन सकिने प्राधिकरणको निष्कर्ष छ। प्राधिकरणले जेठ 18 गतेपछि उडान खोल्न सकिने बताएको छ। यद्यपि कोरोना संक्रमणको अवस्था र व्यवस्थापनको सम्भाव्यता हेरेर निर्णय लिनुपर्ने प्राधिकरणको धारणा छ। कतार, साउदी अरब, चीन, मलेसिया जस्ता गन्तव्यमा नियमित उडान खोल्नका लागि सिफारिस गरेको प्राधिकरणको एक अधिकारीले जानकारी दिएका छन्। हाल भारतसम्म मात्रै हप्तामा 2 उडान भइरहेका छन्। एयर बबल सम्झौता अन्तर्गत भारतमा भएको जस्तै उडानहरू अरू देशमा गर्न सकिने र त्यसमा नेपाल एयरलाइन्स र अर्को सम्बन्धित देशको एउटा एयरलाइन्सलाई अनुमति दिन सकिने प्राधिकरणले बताएको छ। सीमित गन्तव्यमा नियमित अन्तर्राष्ट्रिय उडान खोल्नका लागि प्रस्ताव गरिएको छ। त्यस्तै अर्को खबर रहेको छ, कोरोना संक्रमण दर हट्न अझै 4 हप्ता लाग्ने बताउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले स्वास्थ्य सङ्कटकाल घोषणाका लागि मन्त्री परिषदमा प्रस्ताव भएको जानकारी दिनुभएको छ। उहाँले पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिनुभएको हो। त्यस्तै उहाँले कोरोना संक्रमणको दर सरकारले गरेको अनुमान अनुसार सुधार नभएको, दैनिक रूपमा 8000 भन्दा बढी संक्रमित थपिने गरेकै कारण स्वास्थ्य सङ्कटकाल घोषणा गरी सबै शक्ति जनस्वास्थ्यमा केन्द्रित गर्नुपर्नेमा जोड पनि दिनुभएको छ। गत वर्षको भन्दा फरक ढङ्गले बन्दाबन्दी गरिएको र व्यक्तिहरूको आवतजावतमा प्रभावकारी नियन्त्रण नभएको र केही सेवा सुचारू रहेकाले संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको उहाँले बताउँदै कोरोना रोकथाम उपचार नियन्त्रणका लागि स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुको विकल्प नरहेको मन्त्री त्रिपाठीले बताउनु भएको छ। त्यसैगरी अर्को खबर रहेको छ, नेपाल पत्रकार महासंघले समाचार लेखेको विषयमा पत्रकार र सम्पादकहरूलाई सर्वोच्च अदालतले बोलाएकोमा आपत्ति जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबराबीच भेट भएको भन्दै दुई अनलाइनहरूमा प्रकाशित समाचारका बारेमा विवाद भएको हो। सर्वोच्च अदालत प्रशासनले इमेज खबर डट कमका सम्पादक राजन कुइकेल र नेपाल समय डट कमका प्रधान सम्पादक नारायण अमृतलाई भेटघाटको समाचारबारे छलफल गर्न बोलाइएको थियो। प्रकाशित समाचारको विषयमा चित्त नबुझे या गुनासो रहे त्यस उप कानुनी उपचार खोज्ने वैधानिक विधि र स्थापित पद्धति छ, नेपाल पत्रकार महासंघको विज्ञप्तिमा भनिएको छ। त्यसलाई व्यवस्था गर्दै मुलुकको न्यायपालिकाको सर्वोच्च संस्था सर्वोच्च अदालतबाट पत्रकारलाई बोलाएर सोधपुछ गरिनु प्रेस स्वतन्त्र विरोधी कार्य हो।